साझापनका बीच कसरी आफ्नो अस्तित्वको जगडा र बचाउ गर्न सक्ने र आफ्नो सभ्यता, संस्कृति, मूल्य मान्यता, प्रथा परम्परा र धर्मलाई त्यहाँको एउटा सामाजिकतासँग जोड्न सक्ने, यो नै आजको सबभन्दा प्रबल प्रश्न हो। म एम्स्टर्डममा थिएँ गएको वर्ष, त्यसपछि म हेगमा आइपुगेँ। हेगमा भुटानीहरूको एउटा सानो एउटा समूह रहेछ। भुटानी मित्रले नै उहाँले म तपाईँलाई यहाँ बोलाउन चाहन्छु, आउनुहुन्छ सर भन्नुभयो। किन नआउने, मलाई गाडी पठाउनुहोस्, तुरुन्त आइहाल्छु भनेर भने। मेरो उता हेलसिङ्कीमा त्यो कार्यक्रम, त्यहाँबाट सिधै म एम्स्टर्डम आएँ, उहाँले गाडी पठाइदिनु भयो, हेगमा पुगेँ। त्यो प्रोफेसर एकदम भुटानी मूलको भन्नुहुन्थ्यो, तर झापाको जस्तो लाग्छ मलाई। कुनै प्रकारले भुटानीसँग उहाँको सम्बन्ध थियो, वैवाहिकता झापामा कायम भयो। त्यसपछि उहाँ एम्स्टर्डम हेग पुग्नुभयो। सबभन्दा राम्रो टेक्नोलोजी युनिभर्सिटी रहेछ त्यहाँ, युरोपकै सबभन्दा राम्रो टेक्नोलोजी युनिभर्सिटी, त्यहाँ लेक्चरर हुनुहुन्थ्यो उहाँ। उहाँले मलाई एउटा कुरा भन्नुभयो, नेपाली विदेशमा चुकेको बिन्दु चाहिँ कहाँ हो, त्यो कुरा म सेयर गर्न चाहन्छु। नेपाली विदेशमा चुकेको बिन्दु भनेको जहाँ नेपाली पुगे पनि नेपाली तरिकाले नै बाँच्न चाहन्छ अरे। चुकेको बिन्दु भनेको त्यो हो। नेपाली जहाँ पुग्छ कसरी बाँच्ने त भन्दा स्थानीय समुदायहरूको संस्कार संस्कृतिका बीच आफ्नो संस्कार संस्कृतिलाई हिँडाउने परिपाटीमा चाहिँ नचुकेपछि मात्रै नेपालीहरू स्थानीयतासँग पनि एडजस्ट हुन सक्छन्, आफ्नोपनालाई पनि त्यहाँ उनीहरूले सम्प्रेषित गर्न सक्छन्। त्यसको समष्टिमा यदि नेपालीहरू बाँच्न सके भने त्यो उनीहरूको लागि सबभन्दा राम्रो हुन्छ भन्ने मलाई त्यो कुरा हो कि जस्तो लाग्यो। तपाईँ ओसाकामा जानुहोस्, तपाईँ टोकियोमा जानुहोस्, तपाईँ बिर्मिङ्घम जानुहोस्, तपाईँ लन्डन जानुहोस्, तपाईँ जहीँ पनि जानुहोस्, नेपालीहरूले प्राय नेपालीपना छोड्दैनन्। त्यो भनेको अलिक ठुलो हल्ला गर्नुपर्ने, मालपानी खानुपर्ने, हाम्रो पना त्यो छ नि त, मालपानी खानु परिहाल्ने, मालपानी खाएपछि झोक चल्छ कि क्या हो, ठुलो बोलिहाल्नुपर्ने, अब सभा सम्मेलनमा ल्यान्ड्याङ लुन्डुङ भन्ने त भइ नै हाल्छ। त्यो अनुशासन पनि उल्लङ्घन गर्ने, यो चाहिँ नेपालीपनाको टिपिकल एउटा चालचलन जस्तो लाग्छ मलाई। यसलाई तोड्नुपर्छ भन्ने उहाँ भुटानी मित्रको सुझाव थियो। म यताबाट, म ओसाकाबाट अब क्या हो क्या हो फेरि पुगिन्छ कि पुगिँदैन थाहा छैन, बुलेट ट्रेन चढ्न मलाई मन थियो, फेरि चढ्न पाइने हो कि होइन, त्यताबाट जान्छु भन्ने मैले मलाई ओसाकाबाट टोकियो पठाइदिए। नेपाल पत्रकार सङ्घले मेरो लागि एउटा स्वागतको कार्यक्रम गर्यो त्यहाँ। म बोलेँ, बोलिसकेपछि बिचमै ट्वाक्क टोकिदियो एउटाले, युवा थियो भाइ, आरआरको हो कि क्या हो भने मैले, आरआरको हो भने मैले, किन र भन्नु, यो चरित्र हेर्दाखेरि आरआरको जस्तो देखिन्छ, बिचमै बोल्ने, प्वाक्क टोक्ने, ठुलो बोल्ने, कराउने, यो आरआरमा सुहाउँछ। कति भयो यहाँ आएको भने 4 वर्ष भयो अरे। म जम्मा एक हप्ता भयो, मैले जापानीहरूको चालचलन थाहा पाइहालेँ। त्यो भनेको के भने सुस्त बोल्ने, अर्कालाई डिस्टर्ब नगर्ने, हो हल्ला नगर्ने, यो हो जापान। मैले 7 दिनमा जापान चिनिसकेँ, तपाईँले 4 वर्षमा जापान चिन्नु भएन भने आरआरभन्दा यो अर्को हुनै सक्दैन। त्यसपछि म कुनै किसिम त्यो कार्यक्रमलाई सेटल गरियो, कुनै किसिमले सेटल गरियो। त्यसपछि म फर्केर यहाँ आएँ। हप्ता दिनपछि नै टोकियोका नेपालीहरूले एउटा कार्यक्रममा बियरको बोतल हानाहान गरे भन्ने खबर पढेँ। यसबाट चाहिँ हामीले बस्नुपर्छ। त्योभन्दा पनि म यो अन्तिम हो, लामो भयो कि डर लाग्छ फेरि मलाई।
विषयान्तर भयो।
कति भयो विषय?
विषयान्तर भयो।
पछिल्लो पटक म चाहिँ टर्की पुगेको थिएँ। टर्की पुग्दाखेरि युद्धका गोलीका पर्राहरू चलिरहेका थिए, इरानबाट तर्केर त्यहाँ पुग्नुपर्छ भन्थे। 6 घन्टा र 7 घन्टामा पुग्ने त्यो बाटो 9 घन्टा पुगिसक्यो, जहाज ल्यान्ड गर्दैन, यस्तो किसिमको परिस्थिति थियो। तैपनि मौका मिल्यो, गइहाल्छु भनेर म गएँ। त्यहाँ गएपछि मैले दुईटा कुरा मात्रै म सेयर गर्छु, धेरै कुरा थिए, लामो भयो भने डरले दुईटा कुरा मात्रै म सेयर गर्छु। टर्की चाहिँ पार्ट अफ रोमन इम्पायर, त्यो मैले सुनेको थिएँ र मैले विद्यार्थीहरूलाई पढाउने पनि गर्थेँ। रोमन इम्पायर विशाल थियो, बिफोर the क्राइस्टकै हिस्ट्री हो त्यो। तर रोमन इम्पायरको भूगोल कति थियो भन्ने कुरा मेरो दिमागमा भिजुअलाइज थिएन। त्यहाँ पुगेपछि मात्रै मैले थाहा पाएँ रोमन इम्पायर रोमबाट सुरु भयो, टर्की हुँदै मिडल इस्ट, इजिप्टसम्म विशाल रूपमा फैलिएको साम्राज्य नै रोमन साम्राज्य थियो। मैले नेपाल सम्झेँ, ओहो यो मितिमा म युनिभर्सिटीको लेक्चरर हुन पाएँ त यो ज्ञान पनि म विद्यार्थीहरूमा सेयर गर्ने थिएँ होला, कसरी पढाएँ होला मैले भन्ने लाग्यो क्या। रोमन साम्राज्य यस्तो थियो उस्तो थियो भनेर त पढाइयो, ठ्याक्कै कस्तो थियो त्यो रोमन साम्राज्य? त्यसकारण यस खालका भ्रमणहरू पनि कमसेकम बौद्धिकहरूको लागि, अनुसन्धाताहरूको लागि भयो भने यो कलकत्तासँग पनि जोडिन्छ। राधेश्यामजीले अघि यहाँ खुसखुस गरिहाल्नुभयो, सुरेन्द्र केसीलाई जो हाम्रो गणेशजीले भन्नुभयो भने कति सामग्रीको भण्डार उहाँसँग छ। अब सामग्रीको भण्डार उहाँसँग छ, त्यो सामग्रीको भण्डार बजारमा नआउँदासम्म त्यो सामग्रीको औचित्य के पुष्टि हुने भयो? राधेश्यामजीले खुसुक्क भनिहाल्नुभयो, सुरेन्द्र केसीलाई कलकत्तामा लगेर 3 महिना राख्नु पर्यो। त्यस्तो भयो भने त वास्तवमा गजब हुन्थ्यो होला।
ल यो पास हाम्रो तर्फबाट।
3 महिना भएदेखि। र टर्कीको अन्तिम कुरा चाहिँ के थियो भनेदेखि टर्की एउटा मुस्लिम कन्ट्री हो। टर्की एब्सोल्युट मुस्लिम धर्मावलम्बीहरू बसोबास गर्ने मुलुक चाहिँ टर्की हो। त्यो हिसाबले लामो दारी पालेको हुनुपर्ने, कपाल ढाकेको।